सबैजनालाई नमस्ते नमस्कार। ल मेरो न्यु डे न्यु भ्लगमा स्वागत छ। आज चाहिँ म सिभिल हस्पिटल यता कोटेश्वर तरिका हो, कोटेश्वरमा आएको छु। अनि यहाँनिर रिपोर्ट पर्खेको पर्खेको पर्खेकै हो, गाह्रो रहेछ हौ, गाह्रो रहेछ। जब एउटा पिसाबको रिपोर्ट पर्खिने नि कम्ता समय लागेन है। 2 बजे भन्छन्, 10 बजे आएको मान्छे एउटा पिसाबको रिपोर्ट लिनलाई नि 10 देखि 2 बजेसम्म समस्या। डक्टरको पालो जाला जस्तो छ, फेरि डक्टरको पालो गएपछि फेरि अर्को दिन आउनुपर्ने हुन्छ। कस्तो छ र यो समस्या त्यस्तो भइरहेछ। त्यही नै हो आजको भिडियो चाहिँ के कस्तो हुन्छ कृपया हेर्नुहोला सुरुदेखि अन्तिमसम्म भन्न चाहन्छु। गर्मी बहुत छ, फुलहरू चाहिँ राम्रो राम्रै रहेछ। यो चाहिँ पहिले भन्छ क्यारे, यसलाई चाहिँ पहिले लाएर राम्रै रहेछ ठाउँ चाहिँ। हस्पिटलहरूको अवस्था यस्तो रहेछ। अनि खाने क्यान्टिन चाहिँ उतापट्टि रहेछ क्या, खाने क्यान्टिन सेन्टिन यतार उतार सबै रहेछ यता। अनि यस्तो छ। अनि भान्जा चाहिँ उता सुतिरहेछन् गरमले गर्दाखेरि, निन्द्रा लागेर म पनि अब सुत्नु पर्ला भनेको, कहाँ सुत्नु, ठाउँ त यस्तो छ। यस्तो बिरामी मान्छे टन पारामा हिँडिरह यस्तो छ। नसुतेको
आउनुहोस् त।
रिपोर्ट नै अझै दुई गाउँ फर्किनु पर्ने।
सुतेर उठेको हेलमेट झरेर तर्स्यो।
हेलमेट झरेर तर्सेर उठेको अरे, गर्मी अति भयो नि त। 5 रुपियाँ हान्दै निस्किन्छ त, 5 रुपियाँमा के निस्किन्छ?
कप हाल्नु न हाल्नु। ओइ ब्यागमा पुत्ता फ्याल्थ्यो त। अर्को साग हाल्नु त, पुरै तन्काएर पुरै हुन्छ हाल्नु।
के आउँछ? ए केही छैन त। ए भयो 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 भयो। 5 रुपियाँ खेर गइहाल्यो नि। कप, अब कपलाई फेरि ढक्की चाहिने हो।
निक्ल्यो मामा। पहिला चाहिँ कप झिक्नु पर्ने, कप लिने ठाउँ, कपको लागि चाहिँ कपको लागि सिक्का हाल्ने रहेछ क्या।
अब कपको लागि सिक्का छैन।
ए भयो कि भयो अरे। पर हाँसेर ए भयो कि भयो। बाबाले चाहिँ सिक्का चाहिने रहेछ।
त्यही सिक्का पैसा नभएर पानी मात्रै झरेछ।
आया हाँस्दा हाँस्दा पनि भयो। ल छिटो। 5 रुपियाँ हालेर 1 लिटर पानी पकाइराखेर निक्लेको।
खानै पाइएन।
भयो भयो भयो।
होइन कि अरूभन्दा अचम्म चाहिँ नि गने अनि त्यहाँ कप कम लागि पहिला निकाल्नु पर्ने, कप निकाल्नु पर्ने रहेछ नि त।
कपको लागि कुइन चाहिँ कसले परेको अनि कस्तो फेरि 5 रुपियाँ हाल्यो भने
5 रुपियाँ लगाएको ठक्क पानी पो झरिदिइरहेको एकैचोटि कपै बेगर।
5 रुपियाँ पनि खोलिरहेको
ए 1 लिटर, ए 1 लिटर पुरै कहाँ झऱ्यो?
झर होला नि, यस्तो तापिने हुनुहुन्थ्यो। भयो कि भयो भन्दै
कस्तो आयो भिडियो चाहिँ आउनु चाहिँ?
बेसी हल्लियो होला, हातमा हाँस्दा हाँस्दा मऱ्यो।
अँ हल्लियो अब फेरि अरू जस्तो भयो नि।
भयो कि भयो भन्दै थाल्थ्यो। भयो होइन, ए भयो आउनु आयो कि 2 बजी लाग्यो। त्यो हल्का रमाइलो भयो। 1 रुपियाँको कोइन
1 रुपियाँ होइन 2 रुपियाँ।
2 रुपियाँ पक्का।
अँ 2 रुपियाँ, 2 रुपियाँ पैसा नभएर 1 लिटर पानी खेर फालियो 5 रुपियाँमा। अब हेर्दै गरौँ भिडियो के कस्तो हुन्छ। अब रिपोर्ट आउनु लाग्यो होला। अब हामी चाहिँ रिपोर्टको लागि जान्छौँ। अतलङ्क जाने भला
आज भएपछि त हामी ढुक्क हुन्छौँ क्या त्यसको
अँ आज पछि त ढुक्क धान जाने अनि पठाउमा टुइँ टुइँ हिँड्ने अनि
ए भयो हाँस्दा
चाबेल फर लाग्यो होला। अब हामी त्यहाँ गएर बाइक बनाउँछौँ, त्यसपछि खाजा खान्छौँ अनि जान्छौँ। अनि
सक्सेसफुल्ली रिपोर्ट चाहिँ पोजिटिभ नै आएको छ।
आज हस्पिटलमा रिपोर्ट राम्रै निस्केकोले गर्दाखेरि खुसियालीमा एक चरण के खाने कि हाँस्ने,
हामी चाहिँ एक चरण गएर पर गाडीलाई छिचेलाई
एक चरण उ गर्ने हो। आजबाट चाहिँ यता हस्पिटल पनि बाई बाई गरियो ल। अब पछि समस्या भयो भने मात्रै आउने कुरो छ। आजको लागि चाहिँ लाग्यो। ओइ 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 जाने फाल्न कहाँ जाने खालि ल लाग्यो। स्पेस पनि धेर टन्न भएछ।
बेसी भयो सोरुममा
हजुर, चेन मात्रै मागौँ न। सेकेन्ड ह्यान्ड चेन छ भने दिनु, अनि चेन ल्याउँदाखेरि चेन हेर्नु फुटेछ कि छैन भनेर, फुटेछ भने नलिनु।
चेन मात्रै दिन्छ
पुरानो सेकेन्ड ह्यान्ड
सोरुममा?
यस्तोतिर चाहिँ पाउँदैन।
यतातिर त छैन। अब कुनै ग्यारेजमा सोध्नु त्यस्तो राख्छ होला भनेर।
सोरुम नजाउँ न त मान्छे। सट्ट यहाँनिर चाहिँ मोमो खानु छिरेको हामी। यस्तो मिठो बनाउँछ नि यहाँ, सोलुको हो नि त फेरि, खतरा बनाउँछ नि यहाँ मोमो। मोमो ल बान्ते गर्नु पाऊ। सबै यता चाहिँ प्याक हो, यता चाहिँ सबै प्याक हो। यताबाट छ त बस्ने ठाउँ चाहिँ, तर ठिकै छ। खाँदै गरौँ ल, पाखा गएर आउँछु। खाँदै गरौँ है, पाखा गएर आउँछु। मिठो छ।
किमा नुडल
साग बाल्नु पर्थ्यो होला, साग बाल्नु पर्थ्यो होला।
हाम्रो राइकिङ कान्छाले खाँदै हुनुहुन्छ किमा नुडल। तर म बोलेको केही सुनेको छैन होला। हुन्छ ठिकै छ।
सबैभन्दा मिठो चाहिँ यहाँको मोमो हो मलाई लाग्छ चाहिँ।
यत्रो बडो सागसब्जी खाने
मिठो लाग्यो ल। खाउँ न खाउँ, आइहाल्छ। खाने खाने खानु चाहिँ नहुने, रात सुन्छ के गर्नु।
ढुक्क खानु अनि अब चाहिँ बार्न थाल्नु अलिअलि। यो गुलियो चिज पनि बेसी बार्नु, गुलियोको सुगर हान्छ क्या त्यसमा।
देखिँदैन रहेछ नि त फेरि।
यम्मी झोल मोमो।
झोल मोमो एकदम तपाईँको खाइदिने
यहाँ चाहिँ झोल पनि प्योर खालको सादा टाइपको हुन्छ, पुरै पिउनुको लागि एकदम लाइट टाइपको हेर्नु, सादा झोल।
मिठो चाहिँ फेरि एक नम्बर।
त्यसमाथि फेरि साग पनि हालेर टक्क लगाएर यस्तो
चापुङ त भन्छ को रक्स भन्छ टप्प भनेको बुझ्यो
सुप चाहिँ दामी हुँदो रहेछ।
बाटो बान्ते रे बने भए चाहिँ पुरै थेबाक थेबाक ल्याउँथ्यो नि। तातो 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 र चाउ
दाइको नाम को? दाइको नाइकी पढाएको, नाइकीको पढाएको, नाइकीको पढाएको चाहिँ कहाँ पासाङ हो
है।
यो चाहिँ अर्को हाम्रो अनदर डिस भनेको चाहिँ यो छ है, टक्क लगाएर लाफिङ। धरानतिरको चाहिँ बेस्ट हुन्छ, यतातिर कस्तो छ म ट्राई गरिहालेँ ल एक बाइट। मामा लाफिङ ट्राई गरौँ।
ओर्ने दुप्पा नुमिरा त राजा हुन्छ नि त।
दुप्पो दुप्पो छैन नि त कसरी छोरो ट्राई गर्नु नि,
चिकन
चौध सौस हुन्छ खानु त।
दुप्पो छैन
को बाइट हान्नु नि ल।
भयो। पसिना आयो, मिठो नै मिठो छ नि फेरि, पसिना आयो। कहिले खान नपाएको जस्तो भएछ नि त पसिना नि। सोलुको मोमोले पसिना छुटा, यत्रो पसिना आएको। खाजा खाएर नि सकिएर हिँडेको अब। छु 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 यो झरी कम त परिरहेको छ त नि, अब झरी जाने है।
म त मामा हराउनु भएछ भनेर भन्ने
पानी सानो परिरहेको छैन है।
त्यो कान्छी लाग्यो भइरहनु बेला। पानी लाम्मै छिरिसकेको छ हाम्रो चाहिँ।
ल
सन्चै हुनुहुन्छ?
देख्न चढ्दैछ पानी यस्तो छ। अनि यसो जाने आउँदै भन्छ।
जाउँ न हौ, बाइक चाहिँ यहाँ बनायो।
चट्ट गाइसहरू हामी चाहिँ हस्पिटलबाट नि आइयो, रिपोर्ट नि ठिकै निस्क्यो त्यतिको। अब पछि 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 चाहिँ झन् गाह्रो हुन्छ अरे हुनु चाहिँ, अनि कामसाम पनि गर्नु नमिल्ने अरे त्यही भनेका छन्। अनि अपरेसन चाहिँ गर्नु पर्दैन अहिले, अब पछि धेरै नै बढिहाल्यो भने गर्नुपर्छ, नत्र अहिले तत्काललाई चाहिँ नगर्दा हुन्छ। अनि कामसामहरू चाहिँ धेरै गाह्रो साह्रो नगर्नु, गाह्रो साह्रो कामसाम गऱ्यो भने चाहिँ अलिकति समस्या हुन्छ, पछि बढ्दै जान्छ घाउहरू ठोकिएकोहरू भन्ने छ। अनि त्यही भएर अब म गाउँ फर्किनु पर्ने हुन्छ केही दिनपछि, केही समयपछि। अनि अब यहाँसम्म आइयो आइयो, अब फेरि मुटुको अपरेसन गरेको नि एक वर्ष भयो नि त, वैशाख अस्ति वैशाख 1 गते एक वर्ष भयो। अब फेरि त्यही मुटुको नि फेरि एकचोटि चेक जाँच गर्नु पऱ्यो भन्ने कुरो छ। अनि त्यही भएर एकचोटि चेक जाँच गरेर गङ्गालाल गएर चेक जाँच गरेर फेरि त्यहाँबाट फर्किएपछि चाहिँ एक दुई दिन बस्छु होला, त्यसपछि चाहिँ म फर्किन्छु है। त्यही नै हो मेरो भिडियो के कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गर्नु होला। अलिक लामै भयो जस्तो लागिरहेको छ मलाई भिडियो चाहिँ भन्नु चाहिँ होइन। ल त्यही नै हो, नेक्स्ट भिडियोमा भेटौँ ल। नेक्स्ट भिडियो चाहिँ के कस्तो आउँछ कृपया प्रतीक्षा गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक गरिदिनु होला, अनिवार्य कमेन्ट गर्नु होला भन्न चाहन्छु। बाँकी कुरा ठ्याप्प लाएर ल